लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ए मिठे, कहाँ हिँडेको त? म आउँदैछु भन्ने थाहा छैन तँलाई? रेडियो सुनिस् आज?
ल मैले त रेडियो सुनिनँ नि दिदी। ए तिमी आउनु भनेर आज रेडियोमा समाचारमा भनेको थियो हो।
धेरै हेपेर नबोल, तेरो बाउ र मेरो बाउ एउटै हो कि होइन भन् त?
एउटै हो भन्ने त थाहा थियो मलाई, किन र तिम्रो बाउ र मेरो बाउ फरक रहेछन् र?
बा एउटै, आमा एउटै, जन्मेको घर एउटै, तँ चाहिँ यत्रो सम्पत्तिको मालिक हुने, मलाई चाहिँ के? तँ र ममा आखिर के फरक छ?
धेरै फरक छ दिदी। त बिहे गरेर अर्का घरमा जाने जात, म बिहे गरे पनि आफ्नै घरमा बस्ने जात। अनि त दिदी, म भाइ, म छोरो, त छोरी, फरक छैन त?
आजको जमानामा छोरा र छोरीमा के फरक छ?
किन फरक छैन? छोरा र छोरीमा फरक भएन भनेदेखि कुन चाहिँ छोरा कुन चाहिँ छोरी भनेर कसरी छुट्याउने? छुट्याउनलाई एउटा सामान चाहिएन? छोराको के हुन्छ? जुङ्गा हुन्छ। छोरीको के हुन्छ? जुङ्गा हुँदैन।
हो अब जुङ्गा हो, जुङ्गाले गर्छ, जुङ्गाले के गर्छ त भन्दा बाउको सम्पत्ति एक्लौटी खाने काम गर्छ। हे साला,
साला चाहिँ नभन्नु है भिनाजु, मलाई त रिस उठ्छ। डिठा सब भनेर कुरा गरौँ त यहाँ।
हे डिठा, अब तैँले आफू सरहको सम्पत्ति चाहिँ तेरो दिदीलाई दिनुपर्छ।
तैँले दिनस् भने कानुनले दिन्छ। कानुनले के भन्छ भन्दा नारी पुरुष बराबर हुन् भन्छ।
तर बिहे गरेर गएको छोरीलाई कानुनले पनि त अंश दिए भन्दैन नि।
आदर्श र मेरो बिहे कहिले भयो? तेरो बाउ डिठा साहबले म गरिब छु भनेर हेपेर नदिएपछि मैले भगाएको।
देउस है,
होइन, राति सिद्धान्तले मलाई आधा रातमा भगाएर लगेको, त्यो त तँलाई पनि थाहा छ नि।
त्यो त मलाई पनि त थाहा छ नि। कुल र इज्जतको नाक काटेर गएकी होइनस् त, म कसरी भुल्न सक्छु त्यत्रो बेइज्जत भएको कुरो?
कुल इज्जत र बिज्जत चाहिँ छोरीको हकमा आउने, अनि पुर्ख्यौली सम्पत्ति किन नआउने?
हो, अब पुर्ख्यौली सम्पत्ति हो, पुर्ख्यौली सम्पत्तिले गर्छ, पुर्ख्यौली सम्पत्तिले के गर्छ त भन्दा छोरा र छोरीलाई बराबर अंश दिनुपर्छ भन्ने काम गर्छ।
अंश। Okay, in this time very very angry me. You are a daughter in my house, I am a son of in my house. Therefore, Amsa is your wake up in me. English मिलो?
थाहा छैन मलाई, यो औँलो देखेको छस्?
हो अब सोझो औँला हो, सोझो औँलाले गर्छ, सोझो औँलाले के गर्छ त भन्दा घिउ नआउने काम गर्छ। त्यसैले के गर्नुपर्छ त भन्दा सोझो औँलालाई बङ्ग्याउनु पर्छ। अब कसरी औँला बङ्ग्याउनु पर्छ मलाई थाहा छ। ल हिँड बुढी, आइज।
तिहार बेला आएर अंश चाहियो भनेर झगडा गरेर पो गयो भाइ यो दिदी त। यसपालिको तिहारै बिग्रिन्छ कि क्या हो?
घर कसको हो, क्यासेट कसको हो? बेला न कुबेला लक्ष्मी आइन्जे। अहिले क्यासेट स्यासेट हुर्याइदिन्छु म तलतिर पुग्ने गरी।
हाम्रो त घर हो गैरी गाउँ, मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्की जाउँ।
अब फर्केर नआऊ भनौँ न। दसैँ त बिहार हो बिहा हो, तिहार पनि बिहा नि। मलाई अरू कुरा थाहा छैन, तिहारमा चाहिँ रमाइलो गर्नुपर्छ।
के रमाइलो गर्छ त? के रमाइलो गर्छ? उनीलाई पो दसैँ तिहार, नउनीलाई के को दसैँ तिहार? बिहान के खाउँ बेलुका के खाउँ सँग पुगेस पुगेस भनेर टार्नुपर्छ।
कति भए पुग्छ तिमीलाई? जे जति छ त्यसमै रमाइलो गरे हुन्न? पैसाले मात्र रमाइलो गर्ने होइन, मनले रमाइलो गर्नुपर्छ।
ए भनेपछि त छेउकेले मलाई अर्कै उपदेश दिने, मनमा नै रमाइलो गर्छु भने होइन? ल गर्न त, म पनि मनमा नै रमाइलो गर्छु। म गर्छु आग्रा कुरो, ऊ गर्छ गाग्रा कुरो, तेरा ठुटो न।
ए यस्तो पो हो आग्राको कुरा? अनि रमाइलो चाहिँ खोइ त?
हेर बाबु, आइमै मान्छे नभएको घरमा जतिसुकै धन धान्य भए पनि रमाइलो चाहिँ हुँदैन रहेछ। के गर्नु, दुई दुईवटा छोरी थिए नि, फर्केर आउँदैनन्। गाउँभरि सेलरोटी पकाएको मग मग बास्ना आउँछ। आफ्नो घरमा तेल ओइरिँदा यति भुटन मात्रै तात्छ। गाउँका केटाहरू सबै सप्तरङ्गी टिका निधारमा ढल्काएर हिँड्छन्। आफ्नो छोरो मकुन्देको निधार जहिले खाली हुन्छ।
हो हो, त्यो चाहिँ हो। आग्रा कुरा भने यही हो नारायण बाजे।
नारायण बाजे भन्नु, के नारायण बाजे?
के गरेको तैँले? हँ, यस्तो बुढो मान्छेलाई रिस उठ्ने गरी किन रिस उठाएको तिमीहरूले? अहिले भुचुकमा हानेर ठुचुको पसालिदिन्छु अनि थाहा पाउँछ।
त्यही त, त्यस्तो बुढो मान्छेलाई त यो चाडबाडको बेलामा यसरी रुवाउनु हुन्छ? हाँसी खुसी चाडबाड मनाउने हो, बुढो मान्छेलाई त सहयोग पो गर्ने हो त, हो कि होइन? होइन, यसरी आकाशमा के खोज्नुभयो नारायणजी?
सूर्य कताबाट उदय छ आज भनेर हेर्दैछु।
होइन, के भन्नुभएको त्यस्तो?
यो मान्छे गुण गर्ने जातको होइन क्या बुनुमा? यसले के भनेको थाहा छ तिमीलाई? थाहा छ? हामी यहाँ आएर उसको साटर आटर गरेको कुरालाई हामीलाई व्यङ्ग्य गरेको उसले। झन् बुढो मान्छे एक्लै छ भनेर साटर आटर दिन आएको छ, उयो हामीलाई शङ्का गर्छ बा।
शङ्का गरेको होइन नि पञ्चे, त जहिले पनि अरूलाई दुःख मात्रै दिन्थिस्, आज मेरो दुःखमा मलम लगाउन आइस हो कि होइन भनेर कन्फर्म गर्न आँटेको।
गुलाबको बोटमा जबसम्म फुल फुल्दैन नि तबसम्म त काँडा मात्रै हुने भयो। त्यो काँडाले कहिले काहीँ घोच्छ पनि। जब त्यो बोटमा फुल फुल्छ नि मान्छेले काँडाले घोपेकै बिर्सन्छ। अनि त्यो फुलको सुगन्धमा, त्यसको बास्नामा, त्यसको सुन्दरतामा त मान्छे हराउँछ नि, भुल्नुहुन्छ नि।
ए त्यसो भए तिमीहरू फुल्यौ। हुन त फुल्ने बेला नि भयो। फुल भनेको दुई दिनको लागि हो, तर काँडा सधैँ रहिरहन्छ। विचार गर।
के र नारायण बाको लागि फुलेको हामी, काँडा अझ बाँकी छ, घोट्यौ। यससँग के कुरा गर्नु? यिनी बुनुमा पूजा गर्न।
ए भनेपछि तिमीहरू पूजा पनि गर्छौ?
हाम्रो जति पूजा, हाम्रो जति पर्व, हाम्रो जति जात्रा तिमीहरूको छ, तिमीहरूको त्यही एउटा सराज्य छ। हिँड भने जाउँ।
एकछिन पोख्नु न, कति हतार गर्नुभएको। अब यतिखेर कहाँ भगवान खोज्न जाने हामी? त्यही पनि आज हामी पूजा गर्न आँटेको भगवानको अनुहार र हाम्रो नारायणजीको अनुहार त ठ्याक्कै मिल्छ नि। आज त हामी उहाँलाई नै पूजा गर्ने हो। नारायणजी, आज हामी तपाईँलाई नै पूजा गर्छौँ नि, हुँदैन?
देखिस् देखिस्, भगवान चिन्नेले चिन्छ यहाँ। ल मेरो पूजा गर ल।
ल छोड्नु त यता।
ल बस, ल बुनुमा पूजा गर त।
ल
ल नारायणजी, अब हामीलाई आशीर्वाद पनि दिन्न।
यो यहीँ होस् यो। आजबाट तिमीहरूको सद्बुद्धि पलाछ। सधैँ राम्रो काम गरेस्, चोरी चकारी नगरेस्, अरूलाई दुःख नदेस्।
आज तपाईँले यति लामो आशीर्वाद दिइरहनु परेन, दुई शब्द बोलिदिए पुग्छ।
के दुई शब्द?
आज तपाईँले अरू केही बोल्नु पर्दैन, दुई शब्दमा कोक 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 मात्रै गरिदिए हुन्छ। ल एकचोटि गरिदिनुहोस्, त्यति हो।
त्यति हो? ल हौ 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 हौ।
नहसाउनु न।
बुढालाई त आज कुकुर पूजा पो गरेछ।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा आयो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
तिमीले गर्दा मैले मेरो भाइसँग झगडा गरेँ, तिहारपछि झगडा गरेको भए हुँदैन थियो।
तैँले के नराम्रो गरिस? आफ्नो हकमा आएको हो नि। कानुनले महिला पुरुष बराबरी भनेपछि अंशमा पनि बराबरी गरिदिनु परेन त?
हो, अब अंश हो, अंशले गर्छ। अंशले के गर्छ भन्दा वंश नाश गर्ने काम गर्छ।
लोग्नेको अंश लोग्नेलाई नै चाहिन्छ, स्वास्नीले कहाँ पाइन्छ? जन्म दिने बाबुआमाले त दिँदैनन् तिमीलाई।
अंश त दिन्छन्, तर बिहा नगरी बाबु भएर बस्नु पर्यो नि। अब अंश नि चाहिने, लोग्ने पनि चाहिने, सबै थोक त कहाँबाट पाइन्छ?
अब दुई दिन मामा घरमा के बसेको थियो, हाम्रै विरुद्धमा बोल्न थालेछ। नभन्नु भनिहाल्यो, त्यसै चाहिँ छोड्दिनँ म, कि बुवा कि पार गरेर मात्रै।
हो, अब पञ्च हो, पञ्चले गर्छ। पञ्चले चाहिँ तिहारमा के गर्छ त भन्दा गुटु दौडिने काम गर्छ।
नहसाउनु न, हामी त्यसै दौडेर मको हो र भने नारायण बाजेले लखेट्नु भएको
पहिला पहिलाको जमानामा चाहिँ पाउँदैन थियो है, तर अहिले आएर चाहिँ नारी पुरुष बराबर भनेर पाउने गरेको छ।
हो अब पञ्चले भनेपछि सही हुन्छ। आदर्शले पनि आजै अंश मागेको छ, पाउनु पर्छ।
नदिएर सुख गिट्ठाले नदिए कानुनले दिन्छ। यस्ता कुरा तिमीहरूले बुझ्दैनौ। ल हिँड जाउँ।
त्यसरी नहेर्नु न, म त मेरो माइतमा गएर मेरो भएको अंश ल्याऊ भनेर भन्न त सक्नुहुन्न।
किन नसक्ने? सक्दैन भनेर सुख पाउँछ? आफ्नो हक अधिकार भनेको त माग्नु पर्छ। माग्दा दिएन भनेदेखि खोज्नु पर्छ, खोज्दा पनि पाएन भनेदेखि कानुनको सहारा लिनुपर्छ। मैले पनि बुझेको छु यहाँ।
आजको मितिमा हाम्रो देशमा अंशको नाममा वंश वंशमा झगडा पर्नु भएको छ। बिहे गरिसकेको छोरी भएर फेरि माइत गएर अंश ल्याऊ भनेर वंशमा झगडा गराउन चाहिँ सक्नुहुन्न है म।
तैँले अंश ल्याएन भनेदेखि मसँग पनि तँ बस्नु पर्दैन, जहाँ जानुपर्छ जा त।
ल हेर्नु न त्यहाँ माइतबाट माले पाप पाले पुण्य भनेर मलाई अलिकति दाइजो सहित ल्याउनु भएपछि अब म कुन मुख लिएर गएर अंश माग्न मिल्छ त?
यही मुख मिलेर माग्नु जान मिल्छ।
होइन, कुन खाले जमाना आयो के बुढा, गाउँभरि डुलिसक्यो, एउटा गोरु पूजा गर्नलाई गोरु पाइँदैन भने।
कति जान्यो, मैले बिहानै भने होइन, जति गाउँ डुले पनि गोरु पाइँदैन भनेर। आजकल अब खेत जोत्न त मान्छेले ट्र्याक्टर लाउन थाले, कहाँ पाउनु गोरु?
अनि ट्र्याक्टर लाउन थाले भन्दैमा त्यही ट्र्याक्टरलाई पूजा गर्न जान्छ होइन? कुन खाले हो क्या तिमी?
अब हुँदै नभएको गोरु कहाँबाट ल्याउनु त भने? आज गोरुलाई भगवान मानिदिनु होइन, अब भगवान खोजेर कहाँ पाइन्छ?
अनि के खोज्दै हिँड्या त? गोरु पाए त पूजा गर्ने, नपाए के गर्ने नि?
जिउँदो मोहरिया नभएपछि फोटो वा मूर्तिमा पूजा गर्नु भनेर शास्त्रमै लेखेको छ।
बाहुन भने बाहुनै हो क्या? शिव मन्दिरमा साँडेको मूर्ति छ अरे, त्यही साँडे लगाएर पूजा गर्नुहुन्छ।
यस्तो भनेर आएपछि बाटो छर्नु पर्दैन।
होइन हुन्डरी, कस्तो हान्ने गोरु ल्याउन चाहिँ आएको?
सबैले हान्ने गोरु भन्छन्, मलाई पनि हो कि जस्तो लाग्न थालेछ हौ।
हान्ने गोरु जस्तो रे, होइन? कुन खाले हो क्या तिमी? कुरा बुझ्यौ?
कति जान्यो, मैले नबुझेको कुरो तैँले बुझ्छेस् त। हाम्रो धर्म कर्म पूजा पाठ गर्दा गाई भएन भने पैसालाई गाई मानेर पूजा गरिन्छ। अब यहाँ चाहिँ अहिले यसलाई गोरु मानेर पूजा गरौँ, यही भन्दा खोजे।
त्यसो भए आज हामी हुन्डरीलाई नै पूजा गरौँ, हुन्छ?
किन नहुनु, अब भगवान मानेर पूजा गर्यो भने जति पनि हुन्छ। फेरि भगवान सबैको आत्मामा हुन्छन्। आजको भगवानको गुण यो हुन्डरीमा जति पनि छ। ल
हुन्डरीजी, तपाईँ भगवान बनेर यहाँ बसिदिनुहोस् न एकछिन।
ल ल, अब खानेकुरा नि खुवाउनु पर्ला नि।
अब यो पिठो पनि खानुहोस्।
ए पिठो खाने
जे होस्, आज गोवर्धन पूजाको दिन राम्रोसँग गोरुको चाहिँ पूजा गर्न पाइयो है।
तिमीले मलाई गोरु मानेर पो पूजा गर्यौ, गोरु त
होइन, कुन खाले हो क्या त?
गोरु खाने हो म।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
होइन, के अचम्म भएको, दुईजना दुईतिर मुख फर्काएर बस्छन् त। गाउँमा एउटा न एउटा उद्दण्ड नगरी भन्न नसक्नेहरू आज के उद्दण्ड गर्ने सोचिरहेछन्? ऐ बोल्दैनन् त, सायद रिसाएर होला, रिसाएपछि मान्छे बोल्दैनन् नि। तर म त रिसाए पनि बोलिरहेको छु त। तिमीहरू मसँग किन नबोलिरहेको? बोला त छिटो यहाँ।
ए साँडे, कति कुरा आइरहेको तँ यहाँ आएर फुर्को गइहाल्छ, नत्र त्यहाँ बाँसमा झारिदिन्छु नि फेरि म।
होइन, आज पञ्चे काकाले नि साँडे भन्दैछन् त मलाई। म साँच्चै साँडे जस्तै देखेको छु र आज।
आज मात्रै हो र, तँलाई त जन्मेको दिनदेखि नै सानो जस्तो देख्छ त्यहाँ। त खोलो गइहाल्छ, अहिले तँलाई यसरी मारिदिन्छु म।
लो बुढाबुढी नि तातेर बसेछन् त, खास कुरो चाहिँ के हो?
अहिले नेपालमा नारी र पुरुष बराबर छ कि छैन?
हो कुरो चाहिँ हो, यो त म पनि बुझ्दैछु। अनि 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 के भयो अरे?
बिहे गरेर गइसकेको छोरीले माइतबाट अंश ल्याउन पाउँछ कि पाउँदैन?
नारी पुरुष बराबरी भनेपछि पुरुष र नारीले अंश पाउँदैनन् त? पाउँछन् त।
तँलाई हारेको बिहे गरेर गइसकेको मान्छेले अंश पाउँछ भनेर कहाँ लेखेको छ तँलाई यहाँ?
हो, काहीँ पनि लेखेको छैन।
अनि
हेर पञ्चे काका, तिमी अंश अंश भनेर हाम्रो बुढीमालाई धेरै दुःख नदेऊ। बिहे गरिसकेपछि कहाँ अंश पाउँछ त?
तँलाई असत्य, तँलाई दुई जिब्रे, तँलाई बान यहाँ आएर मलाई रिस उठाउँछ। अघि चाहिँ अंश पाउँछ पाउँछ भन्ने त, अहिले आएर चाहिँ फेरि पाउँदैन भन्ने। तैँले मलाई के गइहाल्ने यहाँबाट।
भोलि बिहान चाँडै भाइटिका सकेर बेलुका फर्केर आऊ है।
होइन, म एक रात माइत बस्न हुँदैन, एकछिन छोड्न हुँदैन तिमीले मलाई।
कति जाने उहाँ तिमी एक्लै, यहाँ म एक्लै के झुम्म परेर बस्नु भनेर पो भने त, नरिसाउ न।
होइन, कुन खाले हो क्या तिमी? ल ल आउला।
आज पनि गाउँमा के उदण्ड मचाउन यसका बुढाबुढी झुमझुम्ती परेर बसिरहेको छन् हो यहाँ।
ए हाँसेमुनि बाजे, नारी र पुरुष बराबर भएपछि पुरुष र नारीले अंश पाउनु पर्छ परेन?
होइन, कुन खाले हो क्या तिमी?
नारीले पनि पुरुष र अंश पाउनु पर्छ भन्ने खालको हो म।
ए होइन ए रमिते, भोलि त भाइटिका लाउन माइत जाँदा अंश लिएर आउने, होइन भने त फर्केर आउँछ।
देख्यो होइन, देख्यो होइन, हामी नारीले नारी पुरुष बराबर हो भनेर भन्दाखेरि कति दुःख पाउँदो रहेछ यहाँ। के बुझ्नुभयो दाइ तपाईँले? पञ्चनारायणले अंश नल्याउने भएदेखि यो घरमा छिर्न पाउँदैन भनेर पो भन्नुभएको छ त। के अरे अंश चाहिने भएदेखि यो तिहारमा टिकै लाउन आउनु परेन रे। हेलो दाइ, ल ल फोनै पो काट्नुभयो।
ओ ओ ओ के अंश दिन पर्ने भएपछि फोन काटेको काटेन, त्यसलाई तेरो माइतीले अंश दिँदैन, अंश नल्याइकन यो पञ्चनारायणले त्यसलाई घरभित्र छिर्न दिँदैन। ल जा, जानुपर्छ जा।
नारी पुरुष बराबर भनेको यही हो। माइतीमा अंश चाहिने भए आउनै परेन भनेर भन्छ है, आफ्नो घरमा अंश नल्याएदेखि छिर्नै दिन्न भनेर भन्नुहुन्छ। अब हामी नारी कता जाने?
जहाँ जान मन लाग्छ त्यहीँ जा। तैँले मसँग भाइ सरको अंश मागिसकेपछि यो तिहारमा म भाइटिकै लाउँदिनँ, त्यत्तिकै बस।
न रिसले न मायाले केले केले अधिकार अधिकार भनेर माग गर्दाखेरि हाम्रो नेपालको चाडपर्व नै लोप हुने अवस्थामा छन्। दाजुभाइ तथा दिदीबहिनीको सम्बन्ध नै यो अंश बन्नको लडाइँले धरापमा पर्ने अवस्था छन्। त्यसैले अबदेखि आफ्नो हक अधिकार माग्दाखेरि सामाजिक रीतिथिति, हाम्रो धर्म संस्कृति, चालेको चलन अनि हाम्रो नाता गोताले अप्ठ्यारो नपार्ने गरेर माग्नुपर्छ। यो कुरोमा म चाहिँ सहमत छु। अनि तपाईँ नि?
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।